हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि टेक यात्रा युट्युब च्यानलमा। ल, पछिल्लो भिडियो चाहिँ हामीले चाहिँ लेसन वानमा चाहिँ एक्सर्साइज वानमा चाहिँ हामीले चाहिँ एउटा 3D picture बनाएको थियौँ, 3D exercise गरेको थियौँ। आज चाहिँ हामी चाहिँ यसको बनाउने छौँ है त। तपाईँले जुन देखिरहनु भएको छ पिक्चर, यसको चाहिँ हामी चाहिँ आज चाहिँ यो डायग्रामको चाहिँ 3D बनाउँछौँ है त। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामी अब लागिहालौँ प्रोसेसतिर होइन। सबभन्दा पहिला चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो रेक्ट्याङ्गल, तलको रेक्ट्याङ्गल बनाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ म आरइसी रेक लिन्छु र यहाँबाट चाहिँ सरी पहिला चाहिँ हामी चाहिँ जाउँ टपमा, टपबाट बनाउँछौँ हामीले जहिले पनि पहिला 2D drawing गर्दाखेरि। रेक लिएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ डी इन्टर गरेँ र यसको चाहिँ हामी चाहिँ हाम्रो 75 बाई 50 को छ यो हाम्रो 75 र 50 को हाम्रो रेक्ट्याङ्गल छ, हामीले चाहिँ जुन बनाइसकेको छौँ है त। अब यसमा चाहिँ अब हाम्रो यहाँनिर पनि हाम्रो एउटा चाहिँ के छ भन्दाखेरि तल हाम्रो 25 बाई 12 को रेक्ट्याङ्गल फेरि पनि हामी बनायौँ होइन। आरइसी रेक लियौँ, यहाँ चाहिँ डी इन्टर र 25 र 12। ल, अब यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यसमा यो लाइनमा क्लिक गरेर चाहिँ यसलाई चाहिँ मैले मुभ कमान्ड इन्टर गरेर चाहिँ यसको चाहिँ यहाँ सेन्टरबाट यहाँको सेन्टरमा ल्याएर चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। ठ्याक्कै यो सेन्टरमा चाहिँ। ल, यो चाहिँ हाम्रो यति भइसकेको छ होइन। अब यसलाई चाहिँ अब चाहिँ हामी चाहिँ टप भ्यूलाई चाहिँ चेन्ज गरेर चाहिँ एसडब्लु आइसोमेट्रीमा जाऊँ है त। अब एसडब्लु आइसोमेट्रीमा गएपछि अब चाहिँ यसलाई चाहिँ प्रेस पुल गरेर चाहिँ हामी उठाउन सक्छौँ होइन। उठाउँदाखेरि चाहिँ कति उठाउने भन्दाखेरि चाहिँ 12 छ, हाम्रो 12 नै दिएको छ, हाम्रो 12 युनिटै उठाउनु पऱ्यो। 12 युनिट चाहिँ मैले यहाँनिर उठाइसकेको छु र यसलाई चाहिँ हामी ट्रिम गर्न सक्छौँ है त। यो नचाहिने यसलाई देखाइरहनु पर्दैन होइन। अब यहाँनिरको जुन पार्ट छ माथि उठेको त्यो बनाउनको लागि चाहिँ हामी चाहिँ यही 3D माथि चाहिँ नबनाऊँ, यता छुट्टै बनाऊँ है त त्यसलाई चाहिँ है। अब त्यसको लागि चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ फ्रन्ट भ्यू बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ फ्रन्टमा लग्नु होला, यहाँबाट माथि कोअर्डिनेटलाई चाहिँ फ्रन्टमा लग्नु होला, अनि मात्र बन्छ है। फ्रन्टमा लगेर चाहिँ म चाहिँ पोली लाइनको युज गर्छु। पोली लाइनको युज गरेर चाहिँ यो चाहिँ कति अर्थ अन गर्नु होला र यो कति जाने भन्दाखेरि यता 20 छ भनेपछि 20 युनिट छ, टोटल 75 छ, यहाँबाट 20 छोडेको छ भनेपछि हामी चाहिँ यता जानु पऱ्यो कति भन्दाखेरि 55 जानु पऱ्यो है त। 55 चाहिँ मैले यहाँनिर इन्टर गरेँ र 55 यहाँ गइसकेपछि हामी माथि जानु पऱ्यो 25 र यता आउनु पऱ्यो फेरि 20 र यहाँबाट चाहिँ सिधा हामी यहाँ ल्याएर जोइन गर्छौँ है त यसरी। हो ल, यति बनाइसकेपछि अब यसलाई चाहिँ यहाँबाट चाहिँ मुभ गरेर हामीले यसको यो पोइन्टलाई ल्याएर चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ ल्याएर यसरी राख्नुपर्ने हुन्छ। अब यसरी राखिसकेपछि अब चाहिँ हामी चाहिँ यसलाई एक्सट्रुड गर्न सक्छौँ। यहाँनिर क्लिक गर्ने बित्तिकै यसरी चाहिँ हाम्रो यहाँ आउँछ एक्सट्रुड गर्ने बित्तिकै होइन। अब यसको चाहिँ कति राख्ने हामीले यो पनि दिएको छ, यो हाम्रो छ कति राख्ने भन्दाखेरि 25 है त। यो छ हाम्रो 25 इन्टर गरेपछि हाम्रो चाहिँ यो यसरी चाहिँ बनिसकेको छ है त। ल, तपाईँले देख्न सक्नुहुन्छ एकदम इजी तरिकाले चाहिँ हामीले चाहिँ यो बनाइसकेका छौँ है त। एकदमै यसमा पहिला चाहिँ हामीले जहिले पनि यसको चाहिँ 2D बनाउनु पर्यो, टप भ्यूबाट 2D बनाउने र त्यसलाई चाहिँ प्रेस पुल गरेपछि के गर्नु पर्यो त फ्रन्ट भ्यू बनाएर त्यहाँ लगेर एड गरेर त्यसलाई पनि हामीले चाहिँ एक्सट्रुड गरेपछि यो चाहिँ हाम्रो बनिहाल्छ है त। एकदमै इजी काम हो। अब यसमा चाहिँ हामीले चाहिँ मेटेरियल एड गर्ने भए चाहिँ MAT enter गरेर चाहिँ यहाँ विभिन्न प्रकारको मेटेरियलहरू चाहिँ ड्र्याग गर्दै यहाँ लगेर ड्रप गर्नु पर्यो। पुरैमा एड नहुनुको कारण चाहिँ यसलाई सेलेक्ट गरेर चाहिँ युनियन गर्नु होला, इन्टर। अब चाहिँ हामीले चाहिँ हालेको मेटेरियल चाहिँ पुरैमा आउँछ है त। यसरी चाहिँ हामीले चाहिँ यहाँ मेटेरियल हाल्न सक्छौँ, तपाईँले देख्न सक्नुहुन्छ। ल, आजको भिडियोमा चाहिँ यति नै है, बाँकी चाहिँ हामी चाहिँ पछि अर्को नेक्स्ट भिडियो पनि आउनेछ। ल, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कस्तो लाग्यो कमेन्ट।